Hey everyone, namaste and welcome back to my another new vlog video. अहिले बिहानको 6 बज्दैछ र म चाहिँ है बसको वेट गर्दैछु हैन। आज टाइमिङ चेन्ज भएको छ मेरो सिफ्टको, आज 6:30 बजेदेखि नै छ। सो म अलरेडी एउटा बस चेन्ज गरेर अर्को बसको वेटिङमा छु है त। फाइनली है 6 बजे गएको मान्छे अलमोस्ट 5 बजिसकेको छ है। भर्खर आइपुगेँ। आज त पुरै गल्ली हो यार है, लास्ट थाकेँ यार आज त होइन। अनि भर्खर यही बस हो, यही बसदेखि भर्खर झर्दैछु होइन, यो बसदेखि भर्खर झर्दैछु। आज एक्चुअली गाडी लिएर गएको थिएन होइन। अनि सो अब घरमा गएर मिठो खानेकुरा, अनि मेरो लागि मिठो भनेको त ननभेज नै हुन्छ है, चिकन सिकन पकाएर खानु पर्ला। अनि त्यसपछि आज हामी चाहिँ मेन टपिक कुरा गर्नेछौँ, डिपेन्डेन्टले यहाँ आएपछि कस्तो किसिमको जबहरू पाउँछन् भन्ने कुरा होइन। अनि एउटा विक्रमजीले हो सोध्नुभएको, if I remember होइन, विक्रमजीले नै सोध्नु भएको छ कि डिपेन्डेन्टसँग आउँदाखेरि के छ, डिपेन्डेन्टले कति काम गर्न पाउँछन् होइन, अनि त्यसपछि लाइक कस्तो टाइपको जब पाउँछ भन्ने कुरा गर्नुभएको छ। सो हामी आज त्यसको डिटेल्समा कुरा गर्ने है त।
सो हेलो साथीहरू, once again welcome back to my blog है। दुई दिनदेखि हल्का सेड्युल तलमाथि भएछ क्या। आज पनि बिहानै जानुपर्ने भएको थियो, अब थाकेर गलिन्छ अनि आएपछि एकछिन बेडमा आयो कि पल्ट्यो भने निन्द्रा आउँछ है, त्यही भएर अहिले भर्खर फेरि निन्द्रा खोल्यो होइन। त्यसपछि याद आयो, ओहो तपाईँहरूको लागि त आजको ब्लग मैले बनाउनु बाँकी छ। सो फेरि तपाईँहरूलाई आजको इन्फर्मेसन सेयर त गर्नु पऱ्यो होइन। सो जुन हजुरले सोध्नु भएको छ नि मलाई कि दाइ डिपेन्डेन्ट आयो भने त्यसको के कस्तो हुन्छ यहाँको भन्ने कुरा सोध्नु भएको छ। सो यस्तो हो, लाइक डिपेन्डेन्ट आउने भनेको स्पाउस के अरे स्टुडेन्टसँग हो होइन, स्टुडेन्टसँग आउने हो, स्पाउस पनि होइन। अनि त्यसपछि के हुन्छ भन्दाखेरि स्टुडेन्टलाई फिनल्यान्डमा 30 घन्टा मात्र वर्क गर्ने विकली 30 आवरको पर्मिट हुन्छ होइन, 30 घन्टाभन्दा बढी काम गर्न सकिँदैन। तर जुन स्पाउसको कुरा गर्नुहुन्छ तपाईँहरू होइन, कि स्पाउसले फुल टाइम काम गर्न पाउँछ कि पाउँदैन भन्ने कुरा गर्नुहुन्छ। सो स्पाउसले चाहिँ फुल टाइम गर्ने मौका पाउँछ यहाँ आइसकेपछि। त्यसले फुल टाइम वर्क पर्मिट हुन्छ त्योसँग। त्यो जुन हामी सुरुमा भिसा पाउँछौँ त्यो भिसामा अलरेडी हुन्छ, त्यहाँ अनलिमिटेड भनेर मेन्सन गरेकै हुन्छ है। मिन्स तपाईँ फिनल्यान्ड गएपछि होइन तपाईँ जब पाउनुहुन्छ र तपाईँको लागि त्यो कम्पनीले इफ फुल टाइमको जब अफर गर्छ भने तपाईँ यहाँ जति पनि काम गर्न सक्नुहुन्छ है। फुल टाइम पर्मिट छ तपाईँसँग, तपाईँ फुल टाइम काम गर्न पाउनुहुन्छ। अब रह्यो आइसकेपछि अब फुल टाइम सुरुमै काम पाउन it's challenging होइन, गाह्रो हुन्छ, यति सजिलो छैन सुरुमै फुल टाइम जब पाउनु, किनभने कुनै कम्पनीले पनि तपाईँमाथि यतिकै बिलिभ गर्दैन होइन। तपाईँले त्यसको लागि केही गर्नुपर्ने हुन्छ, इफोर्ट देखाउनु पर्ने हुन्छ, गएर देखाउनु पर्ने हुन्छ। सो जसले पनि कम्पनीहरू सुरुमा तपाईँलाई एज अ सर्ट टर्मको लागि राख्ने र तपाईँको के कस्तो काम चलिरहेछ त्यसको हिसाबले त्यसपछि त्यसले अगाडि प्लानिङ गर्ने कुरा हुन्छ त्यसको होइन, आफ्नो मेन्टालिटी हुन्छ कुनै पनि कम्पनीको। सो अब रह्यो यो चिजमा त तपाईँहरू स्योर हुनुभयो होइन कि स्पाउस आएपछि त्यसले फुल टाइम काम गर्न पाउँछ। तर अर्को चिज के हुन्छ भने नि, अब लाइक सुरुमा स्पाउसले पाउने भनेको 1 इयरको हुन्छ होइन, 1 इयरको भिसा पाएको हुन्छ उसले। So most main of the challenging होइन स्पाउसहरूको लागि, त्यसले चाहिँ भिसा 1 इयरको हुन्छ र के अरे इन्ड हुनुभन्दा 2 महिना अगाडि एटलिस्ट त्यसले एक्सटेन्सनको लागि होइन अगाडि बढाउनको लागि त्यसले एप्लिकेसन सबमिट गर्नुपर्ने हुन्छ। र त्यसमा भनेको यो जुन जब छ नि स्पाउसहरूको लागि त्यसको अति ठुलो रोल हुन्छ क्या, यतिखेर हुन्छ भूमिका होइन। किनभने अब तपाईँसँग जब छैन भने तपाईँले जसरी आउँदाखेरि जति एमाउन्ट देखाउनु भएको थियो लगभग लगभग त्यति एमाउन्ट फेरि तपाईँले एकाउन्टमा देखाउनु पर्ने हुन्छ है, कि मसँग एक वर्षको लागि चाहिने जति खर्च हुन्छ त्यो खर्च मेरो खातामा छ भनेर फेरि तपाईँले प्रुभ गर्नुपर्ने हुन्छ तपाईँले भिसा एक्सटेन्ड गर्नको लागि। र यदि तपाईँसँग जब छ भने इफ तपाईँको जबको पैसा जुन तपाईँको स्यालेरी छ त्यो स्यालेरीले तपाईँहरूको लिभिङ एक्सपेन्स कभर गर्छ भने केही पनि पर्दैन, केही पनि चाहिँदैन, त्यो कन्ट्र्याक्ट काफी हो है। र केही यताउताको होइन अरू डकुमेन्ट्सहरू एडिसनल डकुमेन्ट्सहरू केही पनि पर्दैन र एकदम फास्टमा डिसिजन पनि आउँछ। इफ तपाईँको जब कन्ट्र्याक्टले पुरै लिभिङ एक्सपेन्स कभर गर्दैन भने मेबी त्यसको हाफ गर्छ भने त्यहाँदेखि तपाईँले जुन तपाईँको फुल लिभिङ एक्सपेन्स हुन्छ नि, त्यहाँदेखि तपाईँले को स्यालेरी बराबरको तपाईँ आधी माइनस हुन्छ त्यहाँदेखि, त्यही पनि त हल्का कम भयो नि त होइन, आधी मात्रै देखाउनु पऱ्यो है। र जुनसुकै जब गर्नुहोस् तपाईँ यहाँ, त्यसले आधीभन्दा बढी नै कभर गरिरहेको हुन्छ क्या, त्यो चाहिँ हुन्छ। सो यहाँ भनेको स्टुडेन्टभन्दा पनि स्पाउसको लागि जब टाइममा पाउनु भनेको एकदमै ठुलो कुरा हो अनि एकदमै चाहिन्छ चाहिन्छ जस्तो हो क्या है। र अहिलेको जुन कन्डिसन छ त्यसको हिसाबले स्टुडेन्टभन्दा हल्का स्पाउसले काम पनि पाइरहेछ, नपाउने होइन होइन, स्टुडेन्टभन्दा बढी काम दिइरहेछ। अहिले कस्तो भएको छ भन्दाखेरि कुनै पनि कम्पनीलाई त्यो इम्प्लोइको चाहियो भने त्यसलाई कमी नै छैन क्या होइन। त्यसले एउटा भ्याकेन्सी निकाल्यो भने सयौँ, 200, 300 भ्याकेन्सीहरू जान्छ, एप्लाई गर्ने हुन्छ र त्यसलाई चाहिएको हुन्छ एउटा दुइटा। सो कुनै पनि कम्पनीलाई अब एकदमै सजिलो भएको छ फिल्टर गर्नका लागि होइन, एकदमै सजिलो भएको छ फिल्टर गर्नका लागि। तिनीहरूले इजिली फिल्टर गर्न सक्छन्, त्यसलाई जो जस्तो मन लाग्यो त्यस्तो राख्न सक्छ, त्यस्तो छ होइन। अनि त्यसपछि तपाईँहरू मेरो पहिलेको ब्लगहरू हेर्नुहुन्छ भने तपाईँहरूलाई यो कुरा पनि थाहै छ कि यहाँ भनेको रिफरेन्सको कति भूमिका छ भन्ने कुरा पनि तपाईँहरूलाई थाहा छ होइन। तपाईँसँग रिफरेन्स छ, तपाईँको कोही आफ्नो मान्छे कम्पनीमा छ है, यदि त्यसले रिफरेन्स दिन सक्छ होइन, त्यो रिफरेन्स दिन्छ तपाईँलाई भने एकदमै इजिली होइन, एकदमै सजिलोको साथ तपाईँ के भन्छ जबमा बसिहाल्नुहुन्छ। Actually this is very important होइन कि तपाईँ एज अ स्पाउस आउनुहुन्छ भने फिनल्यान्ड आउने बित्तिकै होइन, चाहे तपाईँको जुन भिसाको अवधि हुन्छ एक वर्षको, त्यो भित्रमा तपाईँले कुनै किसिमको जब एनी how होइन, चाहे जुनसुकै जब होस् तपाईँले स्टार्ट गर्नुपर्ने र लाइक त्यसमा होइन कन्ट्र्याक्ट भएको जब तपाईँलाई चाहिन्छ चाहिन्छ क्या है। अब के छ भन्दाखेरि यता वर्ल्डहरू फुडोराहरू यो चिजहरूको इन्कमलाई त्यसले कन्सिडर गर्दैन क्या है, इमिग्रेसनले कन्सिडर गर्दैन त्यसलाई इन्कमको रूपमा। त्यसपछि तपाईँ जुन यहाँ आएपछि अनइम्प्लोइमेन्ट बेनिफिट पाइन्छ त्यसको पनि कन्सिडर गर्दैन, त्यो चिज त्यो इन्कमहरूलाई एज अ इन्कमको रूपमा लिँदैन होइन इमिग्रेसनले। सो तपाईँलाई जब थ्रुबाटै आउनु जानुपर्ने हुन्छ होइन। र त्यो त किनभने तपाईँ यहाँ कुनै जब गर्नुहुन्छ भने अलरेडी त्यहाँ स्यालेरीदेखि ट्याक्स काटेको हुन्छ। र यहाँ एउटा वेबसाइट छ है, त्यहाँ तपाईँ इन्कम रजिस्टर भन्ने छ, त्यहाँदेखि तपाईँ इजिली गभर्मेन्टले चाहे तपाईँको इमिग्रेसनले इजिली फाइन्ड आउट गर्न सक्छ तपाईँले कति पाउनुभएको छ, कति इन्कम गर्नुभएको छ, कहाँदेखि कति कति स्यालेरी तपाईँले पाउनुभएको छ, यो सबै चिज त्यसले इजिली हेर्न सक्छ। सो I think तपाईँले मेरो जुन तपाईँले कमेन्ट गर्नुभएको थियो त्यसको तपाईँले एन्सर पाइसक्नुभयो होला होइन, कि यहाँ डिपेन्डेन्ट आयो भने राम्रो छ, एउटा मात्रै डिमेरिट हो कि एक वर्षको मात्रै डिपेन्डेन्टले भिसा पाएको हुन्छ अनि त्यसलाई एक्सटेन्ड गर्नुपर्ने हुन्छ, that's it. बाँकी हरेक चिजको राइट छ, जति स्टुडेन्टको छैन त्योभन्दा बढी चिजको राइट छ डिपेन्डेन्टसँग। सो र म जहिले पनि पहिलेदेखि हरेक भिडियोमा भन्छु, तपाईँ एक्लै आउनुभन्दा डिपेन्डेन्टसँगै आउनुभयो भने that's better है। सो आजको यही इन्फर्मेसन थियो हजुरहरूलाई। अरू अरू पनि कमेन्ट म अस्तिदेखि सोचिरहेको छु होइन, तपाईँहरूको थुप्रै कमेन्ट आइसक्यो। अब त्यो कमेन्टको एउटा फेरि यो कमेन्ट my answer भन्ने एउटा हुन्छ नि, स्पेसल एपिसोड लिएर आउँ भन्ने कुरा। अब आज बुधबार, बिहिबार, शुक्रबार, सटरडे म लिएर आउँछु है। सटरडेसम्म वेट गर्नुहोस्। सटरडे र सन्डे तपाईँहरू स्पेसली सटरडे र सन्डे म 2 दिन यो तपाईँहरूको सबैको कमेन्टहरूको एन्सर दिने कोसिस गर्छु। So take care, please like, share and subscribe. Bye.